यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिशन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छु म।
तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ सर, होइन? यति बेला चाहिँ रिमा विश्वकर्मा र प्रकाश सपुतको बारेमा हामी कुराकानी गरिरहेका छौँ। उहाँ पनि कलाकार नै हुनुहुन्छ, होइन? यो राजसभाबाट समानुपातिकमा चाहिँ सांसदमा बन्नको लागि चाहिँ रिमा विश्वकर्मालाई छानिएछ, तर समानुपातिकमा हाम्रो प्रकाश सपुत अटाउनु भएन, होइन? के हो खासमा कारण चाहिँ रिमा विश्वकर्मा चाहिँ अटाउने, प्रकाश सपुत चाहिँ किन अटाएनन्?
त्यो यसको सिम्पल एन्सर छ नि।
हजुर,
प्रकाश सपुत बिचारो झुन्डाएर आएको थियो, होइन, झुन्डाएर आएको थियो।
झुन्डाएर
रिमा विश्वकर्मा टाँसेर आएको थियो। त्यही भएर झुन्डाउने भन्दा टाँसेर आउनेलाई उहाँहरूले प्राथमिकता दिनुभयो।
होइन भन्न खोजेको कि तपाईँले?
भने मतलब प्रकाश सपुत केपी ओली र एमालेको प्रशंसा झुन्डाएर आएको थियो नि त पहिला, होइन र? पहिला एकचोटि कुन फिल्म रिलिज हुने बेलामा ए केपी ओली यस्तो उस्तो, एमाले उस्तो उस्तो भनेर होइन पुरा त्यो प्रशंसा झुन्डाएर राजसभामा प्रवेश गराएको थियो। त्यही भएर उसलाई दिएन। रिमा विश्वकर्मा टाँसेर आएको थियो भनेको मतलब होइन कुलमान घिसिङलाई भित्तामा टाँसेर आएको होइन त। के अर्कै सोच्यौ तिमीहरूले?
तर यहाँनिर गलत बुझ्छ नि, होइन? गलत बुझ्छ नि जय सर, टाँसेर आएको थियो भन्नाले रिमाले के गलत के हो यो?
गलत मैले व्याख्या गर्दैछु कि त।
नराम्रो दृष्टिकोणले किन देखियो सर?
अब नराम्रो दृष्टिकोण सबको आफ्नो सोच्ने शैली हुन्छ होइन। मैले देखाएको चाहिँ त्यही हो। प्रकाश कहाँ छडा बोले, मैले के भनेको थिएँ, मैले के भने प्रकाश सपुत झुन्डाएर आएको थियो, त्यही भएर उसले समानुपातिक सांसद पाएन।
तपाईँ छाडा बोल्नुभयो जय सर, अनि टाँसेर भन्नाले
रिमा विश्वकर्माले टाँसेर आएको थियो, उसले समानुपातिक सांसद पायो। मतलब उसले केपी ओली र एमालेको प्रशंसा झुन्डाएर आएको थियो पहिल्यैबाट, होइन, त्यो थियो।
ए प्रकाश सपुतले
रिमा विश्वकर्माले कुलमान घिसिङलाई भित्तैमा टाँसेर आएको थियो, त्यसपछि भयो। र म जो भए पनि यस कलाकारिता क्षेत्रबाट होइन कोही भए पनि हाम्रो सांसदमा जाने भयो, म चाहिँ खुसी छु। रिमा विश्वकर्मा
तर प्रकाश सपुत त अटाउनु भएन नि सर। त्यत्रो हेर्नुहोस् त, राजसभाको अगाडि पछाडि भएर दौडिनु भएको व्यक्ति, धेरैजनाले चाहिँ तपाईँले पनि भन्नुभएको थियो पहिला प्रकाश सपुत त हुँदैन भन्नुभएको थियो, होइन?
हुँदैन भनेर मैले पहिले भनेको थिएँ। त्यो बेला मैले गाली पनि खाएको थिएँ।
हुन त नि तपाईँ ज्योतिष नै हो क्या सर? जय सर,
मैले भने खै किन हो कुनै अब पुग्छ है, म अनि अब ज्योतिष अखाडा खोलेर बस्ने जस्तो लागिरहेको छ।
ठ्याक्कै मिल्छ त फेरि।
मैले होइन 2-4 महिना अगाडि जब यो समानुपातिको लिस्ट आएको थियो, प्रकाश सपुत नै पऱ्यो भन्दाखेरि मैले त्यो हाम्रो स्टार मिडिया अनि त्यो भुवनले इन्टरभ्यू ल्याएको थियो कि मेरो भुवनको मिडिया, सुमनको मिडिया, सागरको मिडिया र मेरो आफ्नै मोबाइल टिभीमा त्यो इन्टरभ्यू अहिले पनि छ होइन। प्रकाश सपुत नै समानुपातिक सांसदमा परेछ नि भन्दा मैले त्यो बेला के भनेको थिएँ भने होइन, प्रकाश सपुत अहिले परे हो तर ऊ सांसद बन्दैन मैले भनेको थिएँ कि। मलाई खै किन त्यो मनमा फिलिङ्स आयो होइन। र त्यसमा अहिले
नराम्रो कुरा तपाईँले पहिले बोलिदिनु भयो है,
होइन म अलिअलि बुझ्छु कि मान्छे होइन, म एउटा सामाजिक सञ्जालको म यति घोटेर पिउने मान्छे हुँ होइन, कहाँ के हुँदैछ म अलिअलि मलाई अनुभव हुन्छ कि।
सङ्केत अगाडि नै देखियो
र त्यसमाथि मेरो होइन
होइन? प्रकाश सपुत त्यो लायक थिएनन् सर समानुपातिकमा पर्नु।
थियो किन नआउनु, सिक्स्थ सेन्स मेरो एकदमै कडा छ क्या। मैले त्यही बेला भनेको थिएँ प्रकाश सपुत चाहिँ सांसद बन्दैन भनेर। र रिमा विश्वकर्मा त्यही इन्टरभ्यूमा छ, हेर्दा हुन्छ, तिमीहरूकै पहिलाको इन्टरभ्यू हेर्दा नि हुन्छ, मोबाइल टिभीमा गएर पहिलाको इन्टरभ्यू हेर्दा नि हुन्छ होइन। रिमा विश्वकर्मा 100% स्योर सर्ट सांसद हुन्छ, मैले त्यही बेला भनेको थिएँ
के कारणले सांसद हुन्छ जस्तो लागिरहेको थियो तपाईँलाई? उहाँमा के कमी देख्नु भएन? केही पनि नै?
होइन। दुवैजना उत्कृष्ट हुनुहुन्छ, प्रकाश सपुत पनि होइन, रिमा विश्वकर्मा पनि होइन। तर मलाई त्यो बेला मनमा खै किन फिलिङ्स आयो होइन, रिमा चाहिँ सांसद बन्छ प्रकाश चाहिँ बन्दैन भनेर मैले त्यही बेला भन्दै थिएँ, अहिले नभन्दै त्यस्तै भयो। र अर्को क्षमता भन्दा नि ऊ भयो नि त योपालि, किनभने समानुपातिकमा रासोपाले एकदम केटीहरूलाई, महिला सांसदहरूलाई बढी पठायो नि त होइन, त्यो राम्रो पनि हो।
क्षमता थिएन? क्षमता त रिमामा थियो। ए
म रासोपालाई एकदमै यसको लागि धन्यवाद दिन्छु क्या। सबै पार्टीहरूले होइन महिलालाई अगाडि बढाउनु पऱ्यो, महिलालाई अगाडि बढाउनु पऱ्यो भन्छ होइन, रासोपाले साँच्चीकै महिलाहरूलाई अगाडि बढाएको छ समानुपातिकमा।
यो त राम्रो काम गरेको हो नि होइन? रासोपाले राम्रो काम गर्यो है।
राम्रो काम हो। र यो कामले होइन अर्को भविष्यमा गएर अर्को राम्रो हुनेवाला छ। के भन न, यो पालि संसद भवनमा होइन अधिकांश सांसदहरूको उपस्थिति रहनेवाला छ क्या।
के चाहिँ
पहिला पहिला हुँदैन थियो नि त, त्यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा कोही सुतिरहेको हुन्थे, कोही खैनी माटिरहेको हुन्थे होइन, कति मान्छे आएकै हुँदैन थियो, सबै खालीका खाली हुन्थे।
हुँदैन थियो यसो हाजिर।
तर यो पालि होइन रासोपाको यो मुभले गर्दाखेरि होइन धेरै सांसदहरू उपस्थित हुनेवाला छ। किनभने होइन राम्री राम्री केटीहरू आइरहेछन्, यो पनि एक हिसाबले यो पनि राम्रो हो नि त।
तपाईँ पनि खुसी हुनुहुन्छ है? राम्री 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 जे होस् परिवार आउनु भएको छ नि त।
म सांसदहरू खुसी हुनुलाई परिवार आज हरेक केटाहरू त्यही हो क्या, फेरि तिमी हामी पनि त्यही हो, राम्रो केटीहरू देखेपछि होइन हामी पनि त्यहाँ जाउँ त, कुनै होटेलमा राम्रै केटी हो होटेल वाल्ने छ भने होइन त्यहाँ खाजा खान जाउँ त भन्ने हुन्छ नि त। त्यस्तै रासोपाले एक त होइन महिलाहरूलाई अगाडि बढाएर धेरै राम्रो काम गर्यो। र अर्को कुरो संसद भवनमा योपालि धेरै सांसदहरू होइन उपस्थित हुनेवाला छन्, मनको लड्डु घिउसँग खाँदै आँखाले भए पनि आनन्द लिनलाई क्या।
तर यति बेला चाहिँ प्रकाश
राम्री राम्री मान्छेहरू, रिमा विश्वकर्मा राम्री हिरोइन हो यार, नायिका होइन। राप्रपाले नै एकदम राम्रो सांसद पठाउनु भएको छ। खुसबु ओली हिरोइनभन्दा कम छ त? छैन नि त, मिस टिन पनि हुनुभएको हो। अब माओवादीहरूले को को पठाएको छ पनि थाहा छैन। ए माओवादी नभने के भन्छ, नेपाल कम्युनिस्ट पार्टी, कङ्ग्रेसले के के पठाएको छ थाहा छैन, एमाले को को पठाएको छ थाहा छैन।
कङ्ग्रेस।
राम्रै राम्रै मान्छेहरू संसदमा उपस्थित भयो भने होइन सबको मन लाग्छ क्या। फेरि मैले यो नराम्रो अर्थले भने होइन, फेरि
तर यसरी बुझ्न सकिन्छ सर, प्रकाश सपुत चाहिँ गीत सङ्गीतमै फेरि फर्किँदैछन्, अब उनी पहिलेकै बाटोमा हिँड्दैछन्, किनकि पहिलो गाँसमै उनलाई ढुङ्गा ढुङ्गा लाग्यो भनेर कतिपयले भने होइन। प्रकाश सपुत पहिलेकै अवस्थामा आउने भयो नि सर, होइन? यो त बिजोग रमाइलो भयो नि।
बिजोग होइन, यो राम्रो भयो। किनभने प्रकाश सपुतलाई मैले पहिला पनि भन्थेँ, यो मान्छे भनेको पारस हो, पारस मणि के, जेलाई छोयो त्यो सुन हुने। जुन गीत त्यो सकम्बरी भन्ने, मैले जिन्दगीमा सबैभन्दा बढी टिकटक बनाएको गीत त्यही सकम्बरी होला क्या। कानमा झुम्काना तिमीलाई कसले लगाइदियो, कस्तो राम्रो गीत थियो क्या। र त्यसको भिजुअल उसले जुन डाइरेक्सन गरेको छ नि होइन, कस्तो राम्रो थियो क्या। त्यही बेला मैले भनेको थिएँ होइन, यो मान्छे पारस मणि हो। तर खै के भएको अहिले घरि घरि एमाले, घरि केपी ओली भन्छ, घरि अब रासोपामा गइरहेको हुन्छ होइन।
होइन, भगवान्ले चाहिँ पहिले नै
यो उसको काम भनेको कलाकारिता हो। अझ कलाकारिता भन्दा नि गीत सङ्गीत हो क्या, म चाहिँ त्यो भन्छु
गीत गाएर बस्नुहोस् क्या प्रकाशजी, तपाईँले राजनीति गर्ने होइन, तपाईँले राजनीतिको क पनि बुझ्नु भएको छैन, किन राजनीतिमा घुस्दै हुनुहुन्छ, किन तपाईँ त्यो बेकारमा गीत गाएर मान्छे चाहिँ तगारो बन्दै हुनुहुन्छ भन्थे कतिपयले।
होइन। सबले बच्चैबाट अथवा पेटबाट सिकेर त कसले हुन्छ र राजनीति होइन, त्यो गर्दै जाँदा जान्ने हो होइन। तर मलाई चाहिँ होइन प्रकाश सपुत चाहिँ होइन गीत सङ्गीतमा उसले दिनपर्ने यो देशलाई धेरै बाँकी छ क्या। देशको सेवा भनेको होइन राजनीतिमा गएर मात्र हुँदैन क्या। राजनीतिमा अधिकांश जाने नोटकै लागि हो क्या, नोट र पावरको लागि जाने हो क्या, हामीलाई थाहा छ। तर देशको सेवा भनेको होइन राजनीतिमा गएर संसद भवनमा छिरेर मात्र हुँदैन क्या, आफ्नो ठाउँबाट देशलाई टेवा पुऱ्याउने हो क्या। यदि कसैले
देशलाई टेवा पुर्याउन सक्छिन् त रिमा विश्वकर्माले?
भन जस्तै एउटा मोमो पसल पनि कसैले खोलेको छ भने उसले राम्रो मोमो बनाइदिने क्या। जस्तै हामीले खाजा खाएर आयौँ, त्यो खाजा बासी पर्दा हाम्रो पेट त गडबड हुन्थ्यो नि त, हामीले यो इन्टरभ्यू गर्न सक्दैन थियो।
हो।
तिमीहरू मिडियाकर्मी हो, तिमीहरूले एकदम बायस नभइकन राम्रो कन्टेन्ट ल्याइदिने, होटेलवालाले राम्रोसँग होटेलवाला चलाइदिने, कपडा पसलेहरूले होइन त्यो मकैको कुहिएको लुगाहरू ल्याएर नबेच्ने, राम्रो फ्रेस फ्रेस पिसहरू ल्याएर बेच्ने, सबले आफ्नो क्षेत्रबाट टेवा गर्न सकिन्छ क्या। कलाकारहरूले कलाकारिता गर्ने, गायकहरूले गीत गाउने, इन्जिनियरहरूले इन्जिनियरिङको काम गर्ने, वकिलहरूले कसरी हुन्छ न्याय दिलाउने। यो हो नि त अहिले होइन, वकिल पनि राजनीतिमा, न्यायाधीश पनि राजनीतिमा, कलाकार पनि राजनीतिमा, अभियन्ता पनि राजनीतिमा, समाजसेवी बनाउँदा पनि राजनीतिमा, जो पनि राजनीतिमा के
तर कतिपयले के भने कलाकारको के राजनीति गर्ने मन हुँदैन, उनीहरूको त चाहना पनि थियो होला राजनीतिमा होइन, उनीहरूले त बुझेका छैनन् त, राजनीति बुझेरै त पक्कै पनि घुस्न चाहेका होलान् होइन, म बन्छु भनेर
हुन्छ। तर योपालि सबै अन्धाधुन्दा आउन् के, म चाहिँ सिधै भनिदिने मान्छे
हो र? अन्धाधुन्दा नै हो।
अन्धाधुन्दा। तिनीहरूलाई राजनीति, कति मान्छेहरूलाई राजनीतिको र पनि थाहा छैन के।
ए बुझेको छैन हो लामा आए
कति मान्छे के अरे हाम्रो पहिलो माग के अरे भनेर सोध्ने मान्छेले पनि जितेर आएको छन्। म केहरू यो नेताहरूको तलबहरू लिन्छ कि लिँदैन साँच्ची, बन्द गराइदिउँ भनेर भाषण गर्ने मान्छे पनि मैले देखाएको छु, जितेरै आएका छन्। राजनीतिको र थाहा नभएको मान्छेहरू,
होइन, उहाँले त भनिसक्नु भयो नि, सुजन गुरुङलाई भन्नुभयो, तपाईँले अङ्कित गर्नुभयो होइन, सुजन गुरुङले के भन्नुभयो होइन, भत्ता पनि नलिने कुरा गर्नुभएको छ उहाँले।
मैले नाम ल्याएको छैन, तिमीहरूले ल्यायो मलाई थाहा छैन।
उहाँले त अब जुन आउँछ नि उहाँलाई महिनामा
सुदन गुरुङ तिमीले नाम ल्यायो होइन, सुदन गुरुङलाई म एउटा के कुरा भन्न चाहन्छु भने, एकछिन सुदन गुरुङलाई म के भन्न चाहन्छु भने होइन, त्यो मान्छेले गर्न सक्छ होइन, साँच्चीकै यो भत्ता नलिने होइन, यो सेवा सुविधा नलिने नियम ल्याउ त म सुदन गुरुङलाई काँधमा राखेर बोकेर काठमाडौँ डुलाउँछु, काँधमै राखेर।
तलब पनि नलिने रे सुदन गुरुङले, सुरुवात त गरिसक्नुभयो, नलिने भनिसक्नु भयो त, न्युजमा आइसकेको छ।
खै सबैले जस्तै त्यो हुन्छ नि सेवा सुविधा, जस्तै जेनजी सरकार बनेपछि, जेनजी आन्दोलनपछि होइन, मेरो स्ट्याटस हेरेर फेसबुकमा अहिले पनि छ, म अरू जस्तो धम्की आयो भनेदेखि डिलिट गर्ने मान्छे छैन। मैले त्यो स्ट्याटस हालेपछि धेरैले धम्की दिएको थियो कि मलाई हटा हटा भनेर होइन, मैले हटाइनँ।
तब धम्की थियो,
मैले के लेखाएकै थिइनँ त, किन हटाउने? मैले के भनेको थिएँ नि, पहिलाका पुराना नेताहरूले जस्तै अहिलेका जेनजी आन्दोलनपछि बनेको सरकारले होइन यो वरिपरि सुरक्षा गार्डहरू होइन आसेपासे लिएर हिँड्ला कि नहिँड्ला होइन, घर बङ्गला गाडी सेवा सुविधा लिएला कि नलिएला, त्यो भनेर एउटा स्ट्याटस हालेको थिएँ होइन, त्यहाँ मलाई धम्की आएको थियो क्या। अब सुदन गुरुङले यो यसमा तल आउनु पऱ्यो, त्यो मान्छेले गर्नु पनि सक्छ फेरि।
सक्छ है गर्न, दम छ होइन उसमा,
दम छ, दम छ, त्यो मान्छेमा दम छ, दिमाग चाहिँ छैन, दम चाहिँ छ क्या त्यसमा। अनि मलाई होइन त्यो मान्छेले गर्छ जस्तो पनि लाग्छ क्या सुदन गुरुङले होइन।
दिमाग चाहिँ छैन।
भत्ता फेरि कुरो यो छ क्या आशिष, तिमीहरूले कुरो बुझ्दैनौ। भत्ता जब कति नै हुन्छ र, भत्ता नलिने अन्त ठेक्का पट्टा लिने भएपछि यत्रा गर्नु
ए ठक्कापट्टा लिन्छन् उनले अब?
भने उसलाई सुधार्न भने होइन, मैले भने नेताहरू, नेताका आसेपासेहरूले पाउने भने ठेक्का। बाटो बनाएको एक महिनामा भत्किन्छ किन? बाटो किन असार साउनमा त्यो बर्खे झरीमा बनाइन्छ किन? यहाँ सुधार गरौँ न, होइन? अनि म तलब भत्ता लिन्न भन्ने अन्तबाट खाइरहने तलब। यो अहिलेका पुराना नेताहरूले तलब भत्ताले मात्रै यो अरबौँको सम्पत्ति जोड्यो होला त, खरबौँको सम्पत्ति जोड्यो होला त। तलब भत्ता कति हुन्छ अहिलेको नेपालको महँगीमा? दाल भात तरकारी अचार खान पुग्दैन। यिनीहरूले पैसा कमाउने त भ्रष्टाचार गरेर हो क्या, ठेक्कापट्टा मिलाएर घरि के बिल्डिङ बनाएको छ, घरि के पुल बनाएको छ, घरि के बनाएको छ। यहीँ काठमाडौँको बिच मुटुमा कालीमाटी र टेकु भन्सारको बिचमा एउटा पुल पहिला जमानामा बनाइएको थियो कि अहिले तर त्यो पुल बनायो, त्यो कति करोड कति अरब सिद्ध्यायो थाहा छैन, कसले सिद्ध्यायो थाहा छैन, त्यो पुल सञ्चालनमा आएन के। किनभने त्यो पुल मिस्टेकली बन्यो अरे, भने मतलब त्यो पुल बनाउँदाखेरि धेरै मिस्टेक भएको छ अरे, त्यहाँ गाडी चलाउनु हुँदैन भनेर पुरानै पुलमा अहिले पनि हामी त्यही पुरानै पुलमा वर्षौँ वर्ष, म जन्मिनुभन्दा अगाडिदेखि त्यो पुल थियो होला, अहिलेसम्म नै त्यही पुलमा हामी हिँडिरहेको छौँ क्या। त्यो भने त्यो भ्रष्टाचार होइन, त्यहाँतिर गर्ने हो क्या। र हामी केमा थियौँ, प्रकाश सपुत र रिमा विश्वकर्मा होइन।
हजुर हजुर।
प्रकाश सपुत अब सांसद भएन, तिमी गीत सङ्गीतमै आऊ भाइ। रिमा विश्वकर्माजी तपाईँ सांसदमा पुग्नु भएको छैन, मान्छे नि राम्री हुनुहुन्छ, काम पनि राम्रो गरिदिनु होला, आवाज उठाइदिनु होला, नीति नियम राम्रो बनाइदिनु होला, त्यही भन्न चाहन्छु।
अनि उहाँको त आवाज त उठिरहेको छैन र?
अनि अर्को कुरो होइन, मलाई अब फेरि चित्त नबुझेको कुरो बोल्न मन लाग्छ है, बोल्यो भने फेरि गाली खाइन्छ है, त्यही पनि बोल्दैछु। जस्तो रिमा विश्वकर्मा होइन यतिकै क्यापेबल छ क्या सांसद बन्नको लागि, प्रकाश सपुत पनि यतिकै क्यापेबल छ, उनीहरू क्षमतावान छन्। तर त्यो के अरे दलित कोटा रे यो कोटा भनेर आउँदाखेरि त्यो न्युजमा पढ्दा नि मलाई चाहिँ होइन मन चसक्क हुन्छ कि रिमा विश्वकर्मा दलित कोटाबाट सांसद बनाएर उसलाई दलित कोटा चाहिन्छ त, दलित कोटाबाट बनाउने भयो भने होइन गाउँघरमा रहेका कैयौँ उत्पीडित दलितहरू छन् नि त, त्यहाँबाट बनाउने होला नि त।
लगाएर। क्षमता पनि छ होला नि त रिमामा, होइन त?
क्षमता छ, ऊ त्यत्तिकै आउन सक्छ भने कि ऊ त चुनाव लडेर प्रतिस्पर्धा गरेर जितेर आउन सक्छ के।
हो, दलित कोटा किन चाहियो? हो,
समानुपातिक भने त अलिकति उत्पीडित अलिक त्यस्तो मान्छेहरूलाई ल्याउने होला नि त होइन।
पिछडिएका। हो,
रिमा विश्वकर्मा त सिधै आएको भए नि हुन्थ्यो क्या, के भन्छ चुनाव लडेर। तर त्यो
के डराउनु भयो क्या रिमा विश्वकर्मा होइन चुनाव लड्नको लागि?
डर पनि हुन्छ। अब निशा अधिकारीले खै कति 90 89 भोट पाएर भन्ने सुनेको थिएँ होइन।
हार्नुभयो, लजस्पद हार हो नि उहाँको त।
उहाँले पनि त अलिकति अरू नेताहरू चाहिँ पारा ल्याउनु भयो नि त, आफ्नो कुरा राख्ने हो नि त। बालेन शाह झुर, ऊ झुर, रवि लामिछाने झुर भन्दै इन्टरभ्यू दिने मैले रमाइलो सोमा हेरेको थिएँ कि हो कि केमा हेरेको थिएन, आफ्नो कुरा राख्ने हो नि त।
ए
बालेन शाहले देखेनौ के अरे, मैले एउटा भिडियो बनाएको थिएँ, अहिले सबले भन्न थालेको रहेछ। मैले एउटा नोटिस गरेको थिएँ कि बालेन शाहले यो चुनाव, यो 21 गतेको चुनावमा जहाँ जहाँ पुग्यो नि 50वटा भन्दा बढी जिल्ला पुगेछ घुम्नलाई, अरूलाई जिताउनलाई, आफ्नो सांसदहरूलाई जिताउनलाई होइन। अनि जति ठाउँमा उसले भाषण गर्यो नि टोटल भाषण 27 मिनट थियो कि टोटल, त्यो मैले पत्ता लगाएको
ए टोटल चाहिँ ए छोटो छोटो गरेर होइन?
बोल्दै नबोल्दा नि हुँदो रहेछ। बालेन शाहले कसैलाई खालि मैले मोबाइल टिभीमा त भिडियो हालेको छु कि अस्ति मैले घरमा यतिकै बस्दाखेरि मैले बालेन शाह किन यस्तो भयो त भनेर होइन, म फेरि अध्ययनशील मान्छे हो कि के भएछ भन्दाखेरि होइन, उसको यो चुनावी करियरमा उसले आजसम्म कसैलाई गाली गरिरहेको रहेछ यो चुनावमा क्या।
हजुर।
विपक्षीहरू हुन्छ नि, यो खराब, ऊ यसले यस्तो गरेर कहीँ केही भनेर रहन्छ। ऊ आफ्नो चुनावी क्षेत्र झापा 5मा जम्मा 7 दिन बसेको रहेछ टोटल, जम्मा 7 दिन।
ए 7 दिनमा त हल्का पिट्नुभयो।
तर अरू टाइममा ऊ कहाँ गयो, आफ्ना अरू सांसद राजसभाका अन्य सांसदहरूलाई जिताउनको लागि 50वटा भन्दा बढी जिल्लामा पुगेको रहेछ। यसरी पनि जित्न सकिँदो रहेछ नि त होइन। अब अरू चाहिँ आफ्नै अखडा कब्जा गरेर बसे, आफै मात्र जितौँ आफै मात्र खाउँ भनेर। तर बालेन शाह पुरै घुम्यो के, रवि लामिछाने पनि पुरै घुम्यो के।
अरूलाई पनि जिताउँ। हो।
रवि लामिछानेलाई त बोल्नलाई कसले सक्नु होइन, उसको त घन्टौँ घन्टा भाषण छ। तर बालेन शाह होइन 27 मिनट बोले, यो कुरा मैले पत्ता लगाएको क्या। अहिले विभिन्न मिडियाहरूमा विभिन्न अभियन्ता भन्नेहरूले पनि बोल्दो रहेछ होइन, यो चिज पत्ता लगाएको चाहिँ मैले हो। त्यो मोबाइल टिभीमा त भिडियो चाहिँ गरेर हेर्दा हुन्छ।
तपाईँले हो नि? ए
त्यो चुनाव जितेको 1-2 दिनपछि मैले बालेन यो बालेनमय किन भयो त भनेर होइन यसो हेर्दै विचार गर्दै गएको थिएँ कि। त्यसमा अनि के कति बुँदाहरू मैले टिप्दै राखेको थिएँ, कति फेसबुकमा आएको पनि टिपेँ होइन, कति मिडियामा आएको पनि टिपेँ। अनि त्यसपछि मैले एउटा लिस्ट बनाएको थिएँ कि, त्यसरी पनि जित्न सकिँदो रहेछ नि त होइन। अनि त्यही हो, अब रिमा विश्वकर्मा हाम्रो फिल्म लाइनबाट जानुभएको छ होइन, अब उहाँ सांसदमा छिरिसक्नुभयो।
अब उहाँसँग म एउटा फिल्मकर्मीको हिसाबले एउटा माग गर्न चाहन्छु, उहाँले हाम्रो चलचित्रसँग सम्बन्धित कुरा उठाइदिनु पर्यो होइन।
हो
नेपाली फिल्म चल्दाखेरि विदेशी फिल्मलाई प्राथमिकतामा राख्न भएन होइन।
हो
अनि यो निर्माताहरूलाई मात्र यहाँ सबले लुट्ने, ठग्ने, धुत्ने, मार्ने सब चलन छ क्या। उहाँहरूको पक्षमा केही राम्रो नीति नियम ल्याइदिनु पर्यो होइन।
हो हो।
पहिला बरु होइन राजाको शासनमा होइन यो कर फिर्ता दिइन्थ्यो क्या। त्यो बेला कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो। जुन हामीले कर बुझाउँछौँ नि त्यो टिकटमै काट्ने नि हुन्छ, के के हुन्छ नि त्यो कर अहिले त झन् के के कर छ होइन, त्यो कर स्वतै निर्मातालाई फिर्ता आउँथ्यो कि।
हजुर
अब यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छ, निर्माता मोर्या मोरे, कलाकार मोटा मोटै, टेक्निसियन मोटा मोटै, हरेक चलचित्र क्षेत्रको सबै मान्छेले पैसा पाउँछन् सिवाय एउटा निर्माता जो जमानादेखि अहिलेसम्म मर्दै आइरहेको छ क्या।
हो, आफूलाई घाटा हुँदा पनि होइन कलाकारले चाहिँ पैसा पाइरहेका हो।
यो बारेमा किन टेक्निसियनले पैसा पाइहाल्छ, कलाकारले पाइहाल्छ, निर्देशकले पाइहाल्छ, सबैले पाउँछ क्या।
अनि फिल्म चलोस् नचलोस् मतलब छैन।
हलवालाले नि पाइहाल्छ, आधा फक्लेटो पारेर स्वाट्ट खाइहाल्छ हलवालाले। झन् हलवालाले त झन् अझ चाँदी कटाइ छ, पार्किङको पैसा उनीहरूलाई, त्यहाँ भुटे मकैको पैसा उनीहरूलाई होइन, चिसोको पैसा उनीहरूलाई, बम पाउरोटीको पैसा उनीहरूलाई, चिप्सको पैसा उनीहरूलाई।
हो।
तर निर्माता बिचरा होइन जहिले मर्या मरै छ, तर उनीहरूको बारेमा बोलिदिने न निर्मातासँग बोल्छ, न कलाकारसँग बोल्छ, न निर्देशक समाज बोल्छ।
हजुर मात्रै हो बोल्ने।
म त बोलि नै आउँछु, त्यही भएर त मैले फिल्मै पाउँदैन नि त।
फिल्म नपाउनु कारण चाहिँ यो हो।
यो मुलालाई फिल्म खेलाउनु भने बढी बोल्छ भन्छन्। म त होइन निर्माताको पक्षमा मान्छे हो क्या, किनभने म आफै पनि निर्माता हो क्या होइन। निर्मातालाई धेरै गाह्रो छ। अब यो अरू कसैले बोल्दैन, रिमा विश्वकर्माजी जानुभएको छ, उहाँले कुरा उठाइदिनु पर्यो। र अब हाम्रो अब प्रधानमन्त्री बालेन शाह, उहाँ पनि कलाकार हुनुहुन्छ, उहाँले अवश्य यो कुरा उठाउनुहुन्छ। बालेन शाहको नजिकमा को छ? को छ?
शाह,
होइन
रवि लामिछाने, राजु पाण्डे,
राजु पाण्डे।
होइन, म फिल्म लाइनको कुरा गरिरहेको छु।
ए बालेन शाह, ए
अर्जुन पाँडे, के अरे उहाँको त्यो गुरुको नाम घिमिरे पाँडे भने त पाँडे पनि फिल्म कर्मी हो, कलाकार हो, निर्माता पनि भइसकेको छ।
अर्जुन घिमिरे, अर्जुन घिमिरे पाण्डे होइन?
उसलाई झरीपछिको इन्द्रगिरीमा कति दुःख पाएको थियो
उहाँ त चुनावमा लड्नु भएन है।
होइन। त्यो पाँडेलाई म एकदम तारिफ गर्छु यार, त्यत्रो फेमस मान्छे बालेन शाहको लागि होइन पुरा बडीगार्ड जस्तो भनेर मान्छे हटाउँदै हिँडिरहेको थियो यार, गाडीको पछाडि टुक्रुक्क बसेर हिँडे मैले देख्थेँ क्या।
हो हो हो
त्यो पाँडेले एकदम त्यो म एकदम एकदम एप्रिसिएट गर्छु पाँडेलाई। म त होइन बालेनको स्वकीय सचिव पाँडेलाई बनाउँदा हुन्छ।
हो र पाण्डेलाई बनाइदिने स्वकीय सचिव
गृहमन्त्री राजुनाथ पाण्डे, स्वकीय सचिव पाँडे, पाँडेले ज्यान दिएछ यार।
होइन? यति बेला त गृहमन्त्री त फेरि ओम प्रकाश अर्यालजीलाई नियुक्त गर्दैछन् रे भनेर यता गाइँ गुइँ हल्ला सुनिरहेको छौँ सर। के हो खासमा चाहिँ गृहमन्त्री फेरि ओम प्रकाश अर्याल हुँदैछ?
खै राष्ट्रिय सभामा पनि जानुभयो है, म त्यो अस्ति म त्यो हेरेर म आफै हाँसेँ कि, आफै पढेर आफै नाम पढिरहनु भएको थियो कि राष्ट्रिय सभामा सिफारिस भयो भनेर।
ए
उहाँहरूको एकदम तारिफ भइरहेको थियो सुशीला कोइराला, ए सुशीला कार्की र हाम्रो ओमप्रकाश अर्यालको होइन। यो ऐतिहासिक शान्तिपूर्वक चुनाव उहाँहरूले गराइदिनु भयो, सबले बधाई दिइरहेको थियो, सबले तारिफ गरिदिरहेको थियो।
तर गालीको वर्षा त आइरहेको छ सुशीला कार्कीजीलाई,
तर अहिले जाने बेलामा होइन दुवैजनाले गुफायो क्या। उहाँले आफ्नो एकजना आसेपासेलाई उहाँ प्रकृति संरक्षण कोषको अध्यक्ष बनाइदिनु भयो, नाम किन लिइदिनु भइहाल्यो होइन, बनाइदिनु भयो।
श्रेष्ठ होइन?
जहाँ चाहिँ पहिला पहिला राजा त्यहाँको अध्यक्ष हुन्थ्यो कि, अहिले हाम्रो ज्ञानेन्द्र सरकार छ नि, पहिला उहाँ अध्यक्ष हुनुहुन्थ्यो, पछि गएर होइन वन मन्त्री अथवा को मन्त्रीलाई बनाउने चलन थियो क्या।
हजुर।
अनि एउटा खरदार लेभलको मान्छेलाई एकचोटि मन्त्रीभन्दा माथि पुऱ्याइदिने यार जाँदा जाँदै। सुशीला कार्कीको यो दुईजनाको होइन, सुशीला कार्की र ओमप्रकाश अर्यालको बारेमा मैले अघि भर्खर पनि एउटा भिडियो मैले मोबाइल टिभीमा हालेको छु कि।
ए
उहाँहरू के भयो भने जेनजी आन्दोलन भयो, त्यसपछि यिनीहरू हिरो बनेर आए, हिरो भएर आए, त्यसपछि यिनीहरू भिलेन बने, किनभने जेनजीको मागहरू के यिनीहरूले पुरै गर्न सकेन।
पुरा गर्न सकेन।
अनि फेरि चुनाव राम्रो तालले गराए, फेरि हिरो बने होइन। र अहिले फेरि जाँदा जाँदै फेरि भिलेन बने कि, पत्तोरो भिलेन बन्न थाले कि।
होइन, किन गृहमन्त्री चाहिँ ओम प्रकाश अर्याल नै हुनुपर्ने किन?
त्यो त मलाई थाहा छैन होइन। अब जो जो बने नि म त होइन,
होइन, राम्रो काम गरेर देखाउनु भएको छ त, 6 महिनामा केही देखाउनु भएन।
6 महिनामा उहाँले होइन 600 जना भ्रष्टाचारीलाई समाएको भए जनताले बनायो भन्थ्यो क्या। फेरि अरूले भन्नै पर्दैन नि, पार्टीले पनि भन्नु पर्दैन, कसैले भन्नु पर्दैन क्या होइन।
हजुर।
अब उहाँले यो 6 महिनामा त केही पनि गर्नु भएन, चुनाव चाहिँ राम्रो गराउनु भयो, उहाँलाई धन्यवाद छ। सुशीला कार्कीज्यूलाई पनि धन्यवाद, ओम प्रकाश अर्याललाई पनि धन्यवाद होइन। तर 6 महिनामा जेनजीको माग के 84को चुनाव 82मा गर भन्ने हो र भ्रष्टाचारीलाई कारवाही भन्ने थियो नि त।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने थियो नि त। अनि अर्को माग त त्यही दिन पुरा भएको थियो त्यो सामाजिक सञ्जाल त, त्यो त केपी शर्मा ओलीकै पालामा खुलाइदियो। 23 गते आन्दोलन भयो, 23 गते नै खुलाइदियो हो नि त। अनि तर बाँकी माग त खै पुरा गर्नु भएन। तर मलाई चाहिँ के लाग्छ भने होइन, गृहमन्त्रीमा कि चाहिँ रवि लामिछाने नै होस् होइन,
फेरि गृहमन्त्री रवि लामिछाने बन्लान् र भने
कि रवि लामिछाने नै होस्,
बालेनको मुनिबाट काम गर्ला नि त रविले,
मुनि माथि भन्ने हुँदैन क्या।
त्यत्रो पोस्टमा पुगिसकेका मान्छे
देशको कुरो छ यो, के केटाकेटीहरू मुनि माथि भन्ने कुरो निकाले, को माथि सबैभन्दा माथि भने देश हो क्या।
बालेन शाहभन्दा त अलिकति बालेनभन्दा राम्रो व्यक्ति रवि लामिछाने होइन?
दुवै राम्रो हो, दुवै राम्रो हो, बालेन अझ राम्रो हो। म त के भन्छु, गृहमन्त्रीमा बालेन शाह प्रधानमन्त्री, गृहमन्त्री तथा उप प्रधानमन्त्री यदि रवि लामिछानेको इन्ट्रेस्ट छ भने।
राजसभा पार्टी त त रवि लामिछाने हुन् नि।
तर म आफैले धेरै इन्टरभ्यूमा भनेको छु कि रवि लामिछाने गृहमन्त्रीभन्दा को जुन पद छ नि त्योभन्दा धेरै माथि उठिसक्नु भयो क्या। अब नभन्दा पनि हुन्छ। मैले भनेको चाहिँ यदि रवि लामिछानेलाई इन्ट्रेस्ट छ भने उहाँ भन्दा नि हुन्छ गृहमन्त्री होइन। यदि उहाँ बन्नुहुन्न भने चाहिँ राजुनाथ पाण्डे के मैले देखाएको चाहिँ।
तर यहाँनिर चाहिँ सर यस्तो कतिपयले के भने भन्दाखेरि रवि लामिछाने पटक पटक बिरामी परिराख्नुहुन्छ होइन, अस्पताल थाकको थाइ गर्नुहुन्छ, कहिले घरमै अस्पताल बनाउनुहुन्छ उहाँले होइन। यो टाइम टाइममा बिरामी भइराख्नु कारणले के जनाउँछ सर? यो साँच्चीकै हो कि यो नाटक हो? कतिपयले होइन यो त नाटकै हो, रवि लामिछाने अस्पताल भर्ना हुनुको कारण चाहिँ नाटक गरिरहेका छन्, यिनी अब प्रधानमन्त्री हुने दाउमा छन्, यानि कि उनको मुद्दा जुन छ नि दुईटा मुद्दा, त्यो चाहिँ क्लिन चिट पायो भने उनले प्रधानमन्त्री बालेन शाहको ठाउँमा उनले चाहिँ कब्जा गर्दैछन् है रवि लामिछानेले भनिरहेका छन्। तपाईँ के देख्नुहुन्छ, रविले त्यही गरिरहेका हुन्?
खै मलाई त रवि लामिछाने भात खाने मान्छे जस्तै लाग्छ होइन, रवि गु खाने मान्छे जस्तो लाग्दैन मलाई। उहाँहरूले रासोपाले बालेन शाहलाई प्रधानमन्त्री अगाडि सारेर चुनावमा जानुभयो र यो रासोपामय घन्टीमय भएको बालेनमय भएको बालेन शाहकै कारणले हो क्या। यदि उहाँले होइन बालेन शाहलाई हटाएर आफू प्रधानमन्त्री बन्नुभयो भने होइन उहाँको त मरेको जुनी हुन्छ, जनताले मान्छन्। अनि अर्को 24 गते फेरि भित्र को जिम्मेवारी, देशै उडाइदिने। मलाई त्यो रवि लामिछाने जतिको समझदार बुद्धिमानी मान्छेले त्यो गर्ला जस्तो लाग्दैन।
यस्तो गद्दार काम गर्न सक्छन् रविले?
गर्दैन गर्दैन त। बरु त को डिपी अर्यालले को भन्नेले बरु अलिकति छनक चाहिँ दिएको थियो, रवि लामिछानेले एउटा छनक चाहिँ दिएकै हो है फेरि। बालेन शाह अबको प्रधानमन्त्री हो, प्रधानमन्त्री हो भने सोद्धाखेरि हो भनेर उनी छल्दियो क्या। पुरै 5 वर्षको लागि हो भन्दाखेरि कुरा छलिदिनु भयो क्या। जनतालाई पनि, हामी जनतालाई पनि मनमा चिसो चाहिँ पस्याएको छ रवि लामिछानेको त्यो हरकत र डिपी अर्यालको त्यो इन्टरभ्यूले गर्दाखेरि होइन चिसो चाहिँ पस्या छ। तर मलाई त्यो गर्ला जस्तो लाग्दैन। मलाई चाहिँ
होइन, मुद्दा उनका दुईटा मुद्दा छन् नि होइन, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण होइन।
मुद्दा होस् नहोस् उहाँहरूले बालेन शाहलाई
त्यो चाहिँ उहाँले क्लिन चिट अब पाउँदै हुनुहुन्छ क्या। अब पायो भने त उहाँ स्वतः प्रधानमन्त्री हुने,
ठिक छ पाएको राम्रो हो। अब दुई तिहाईको सरकार हुँदा नि क्लिन चिट पाएन भने त के को दुई तिहाईको सरकार भयो त? पाएको राम्रो ठिक छ, तर यो पालि चाहिँ
धोका चाहिँ दिनु भएन, बालेन शाह नै प्रधानमन्त्री हुनुपर्छ, रवि लामिछाने होइन भन्नुहुन्छ होइन।
5 वर्षको लागि बालेन शाहलाई बनाउँदा हुन्छ। यदि उसले के गर्न सकेन भने अविश्वासको प्रस्ताव त राख्न पाइयो नि त पछि होइन, पाइयो नि।
एक दुई वर्ष बन्न पाइयो,
बालेन शाहले होइन प्रधानमन्त्री बालेन शाह बालेन शाह हामीले भनिरहेको छौँ, तर चरो मुसो मारेन भने त हामीले पनि भन्छौँ नि त,
हामीले त विश्वास गर्दैनौँ, रविलाई लिन्छ होइन।
जनता अगाडि आउँछ नि। बालेन शाह भएन रवि लामिछाने आइज भनेर आइहाल् आउँदैन जनता।
यदि रवि प्रधानमन्त्री भयो भने चाहिँ के हुन्छ? जनताहरू आक्रोशमा आउँछन्, आगो बल्छ, सडकमा उत्रिन्छन् सर, हो र?
100% हुन्छ त, 100%। मलाई चाहिँ त्यो लाग्छ, मलाई चाहिँ त्यो लाग्छ होइन। तर यस्तो यो हाइपोथेटिकल कुरामा नजाउँ होइन। बालेन शाह नै प्रधानमन्त्री बन्छ र उसले राम्रो काम गर्छ, 5 वर्षै चलाउँछ भन्नेमा म ढुक्क छु, किनभने बालेन शाहले केही न केही गर्छ।
ढुक्क हुनुहुन्छ होइन?
तर त्यसको लागि उसको लागि मन्त्रीमण्डलहरू पनि राम्रो बनाइदिनु पर्यो होइन र?
अहिले त आज त्यो तालिम पनि भइरहेछ होइन राजसभाको त।
के त भइरहेछ
आज चाहिँ के छ अभिमुखी तालिम भन्ने,
खै, के के तालिम, देश बनाउने तालिम गरौँ, यो राजनीति तालिम नगरे हुन्छ।
तर होइन राम्रो काम चाहिँ गरिरहेछ,
रासोपालाई यो अनेकौँ राजनीति तालिम गर्नलाई पठाएन क्या, पुरानाहरूले एकदमै अत्याचारको सीमा नआएपछि उनीहरूलाई पठायो होइन।
राजनीति बुझाएको छैन, राजनीति बुझाउनको लागि चाहिँ
मान्छेले भन्छ नि यो पालि घन्टीमय किन भयो भनेर, यो पालि झन् 2 सिट कम 2/3 किन आयो थाहा छ?
हजुर हजुर
पुराना पार्टीहरूको हात छ मेन हात, 50% हात पुराना पार्टीहरूको त्यो अन्याय अत्याचारको सीमा नआएर हो, 50% बालेन फ्याक्टर हो।
पुरानो छ।
यति हो, अरू केही पनि छैन। अरू धेरैले नहोगेको पनि हुन्छ। म त सत्य कुरा बोल्ने मान्छे हो। 79को चुनावमा रासोपा इस्ट्याब्लिस भएको, राष्ट्रिय पार्टी बनेको एकमात्र कारण रवि लामिछाने हो। र अहिले 82मा बालेन शाह हो र पुरानाहरूको हरकत हो।
विशेष गरी त्यो सामाजिक सञ्जाल बन्द गराउने, भ्रष्टाचार, अत्याचार सीमा नाइसकेको थियो नि त। अनि त्यसपछि बालेन आयो, सबले बालेनलाई आशा गरिरहेछ होइन। अनि अब बालेनले नै गरेन भने सिद्धो फेरि। अब कुरा यस्तो छ।
देश कतातिर जान्छ सर?
अनि म चाहिँ रासोपालाई के भन्न चाहन्छु भने, रवि लामिछानेलाई पनि के भन्न चाहन्छु भने होइन, बालेनलाई सहयोग गर्ने के हो क्या योपालि 5 वर्ष तपाईँ पार्टी चलाउने हो, सभापति, बालेनलाई होइन राम्रो राम्रो मन्त्रीमण्डल गठन गर्नलाई सहयोग गराइदिने, सहयोग गरिदिने होइन।
बालेनले यदि मानेन भने?
5 वर्ष अझ पार्टीलाई होइन विभिन्न ठाउँमा छर्दै लाने, सदस्यता बढाउँदै लाने, त्यो पनि ठुलो काम हो नि त होइन। अनि रवि लामिछाने अर्कोचोटि बन्द भइहाल्यो। अनि यदि बालेन शाहले 5 वर्षमा राम्रो काम गरिदियो भने फेरि अर्को बालेन नै बालेन नै हुनसक्छ प्रधानमन्त्री।
हो,
नरेन्द्र मोदी यो दोस्रो कि तेस्रो कार्यकाल होला मेरो विचारमा इन्डियामा, तेस्रो।
तेस्रो तेस्रो।
अनि राम्रो काम गर्यो भने जनताले हटाउँदैन, पार्टीले हटाउँदैन नि, लपन सपन गर्नै पर्दैन,
त्यसो भए राम्रो, यदि बालेन शाहले राम्रो काम गरिरह्यो भने रवि लामिछाने त प्रधानमन्त्री हुन पाउने भएनन् है।
प्रधानमन्त्री नै बन्नुपर्छ नि। के छ भने देश बने भएन, देश बनेपछि सारा जनता बन्यो त, सबलाई पदको लोभ भयो भने त होइन त्यो पुरानो पार्टी र अहिलेको पार्टीमा के फरक भयो त? यदि बालेन शाहले राम्रो काम गर्छ भने कसैलाई छोडिदिने हो। यदि नराम्रो काम गर्यो भने रवि लामिछाने हामीसँग अप्सन छ होइन र? अनि हामी यसरी बोलिरहेको छौँ, हामीलाई चाहिँ के फाइदा छ त? न हामी कुनै पदमा न कुनै केमा, उल्टो गाली खानुपर्छ यहाँ झोले झाम्टेहरूको होइन र?
होइन, अब त कडा नियम बन्दैछ नि सर।
के
बालेन सरकार, बालेन बालेन भने होइन, तर अब त हाम्रा गाउँघरमा त आर्मीहरूको बस्ती नै बस्ने भयो त सर।
किन
अब घर घरमा त सेक्युरिटी गार्ड जस्ता बस्ने भए छेउछाउमा,
पछाडि
अब कडा बन्ने भयो। अब त्यही त हो, आर्मीको शासन भयो।
आर्मीको शासन छैन, केही छैन। यो पछि के होला ऊ होला भनेर यो सोध्नु नै बेकार छ क्या। मान्छेहरूले भन्छ नि रासोपा सबै विदेशीबाट सञ्चालित, बालेन शाह विदेशीको एजेन्ट, रवि लामिछाने विदेशीको एजेन्ट, स्वर्णिम वाग्ले विदेशीको एजेन्ट, के के भन्छ नि त।
हजुर।
भन्ने मान्छेहरूले प्रुफ ल्याइदिए भन्छु कि म चाहिँ। प्रुफ ल्याइदियो भने त हामी पनि भन्छौँ नि। अब मैले त प्रुफ देखाएको छैन, म त भन्दिनँ होइन। गलत काम गऱ्यो भने यसले यो गलत काम गरे हो भनिदिने हो होइन, सही काम गऱ्यो भने प्रशंसा गरिदिने हो। जस्तै अब बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, उहाँलाई हामीले जति सक्दो पुस गर्ने हो क्या, हौसला दिने हो। अहिले होइन त्यो तल खसाल्ने काम गर्ने होइन क्या। मान्छेलाई यस्तो बेलामा होइन सब जनताले साथ दिनुपर्छ क्या, र पार्टीले पनि विशेष गरी। र डिपी अर्याल उहाँ पनि राम्रो लाग्छ मान्छे मलाई होइन, त्यो अलिक मिडियामा बोल्दा होइन भाइरल हुन्छु भन्दैमा जे पाए त्यही नबोलिदिनु होला।
हस्, अन्तिममा छ सर।
यही उहाँले त्यति नबोलिदिनु भयो भने यत्रो लफडा आउँथ्यो त अहिलेसम्म आउँदैन थियो नि।
आउँदैन थियो।
त्यसको एउटै कारण डिपी अर्याल हो क्या। उहाँले त्यो खै मैले हेरेको छैन भनिदिनु भयो। उपसभापतिले रवि र बालेनको कागज हेरेको छैन अरे। एकीकरणको कागज थियो नि त पहिला, मैले हेरेको छैन, हेरेपछि भनौँला भन्दैपछि होइन।
हजुर।
अब एकदम उहाँले आफ्नो प्रेस्टिज आफूले गुमाउनु भयो, आफ्नो औकात आफूले झार्नु भयो होइन। त्यो गर्नुहुन्न क्या एउटा जिम्मेवार नेता भइसकेपछि होइन। पहिलाको जस्तो तपाईँ म्यान पावर व्यवसाय मात्र होइन नि अब डिपी अर्यालजी, डोल प्रसाद अर्यालजी, तपाईँ त होइन एउटा राष्ट्रिय पार्टी, त्यो पनि अहिलेको त सबैभन्दा ठुलो पार्टी, 2/3 पार्टी, त्यहाँको उपसभापति सेकेन्ड म्यान, तपाईँ जतिको मान्छेले त्यो भन्दैपछि जनता खस्किँदैन, आफ्नो मन खतम हुँदैन। त्यही भएर बोल्ने बेलामा अलिकति होइन, बरु हामीले कहिलेकाहीँ खुस्क्यो भने ए यसले खुस्कायो भन्ने हुन्छ होइन। तर तपाईँहरू चिप्लिनुहुन्न क्या। रवि लामिछाने, डिपी अर्याल, बालेन शाह, स्वर्णिम वाग्ले, उहाँहरू चिप्ल्यो भने त सिक्दै गयो नि। स्वर्णिम वाग्ले अहिले चिप्लिरहेको छ फेरि। पहिला जुन बेला रासोपा एकदम ठाउँमा पुग्छ त्यो बेला हामीले प्रदेश हटाउँछौँ भनेको थियो पहिला इन्टरभ्यूमा, भाषणमा। अहिले ठाउँमा पुग्नुभयो, मैले भनेकै छैन भनेर हिजो हेरेको थिएँ मैले।
भनेकै छैन भन्नुभयो है।
त्यो आइरहेछ त, अब खै के हो त्यो होइन, त्यो गर्नुहुन्न क्या। भात खाएको मुखले बोलायो कि गु खाएको मुखले बोलायो होइन, त्यो दर्शकहरूले जनताहरूले छुट्याउँछ क्या। यदि त्यो सत्य हो भने, एआई होइन भने
अहिले त एआईको चलन छ के अरे होइन, एआई भनिदिन्छ।
अहिले त के पनि पत्ता लाग्दैन क्या।
हो
अस्ति टिभी अर्यालको त्यो इन्टरभ्यू नै एआई भनेको थियो क्या, लास्टमा त साँच्चीकै रहेछ एआई भनेर।
हो, एआई नै भनेको थियो।
मैले एउटा पोस्ट हालेँ यस्तो गर्नु भएन भन्दाखेरि होइन, मलाई यति गाली आएको थियो होइन, यो सब एआईले बनाएको हाल्छस् फलाना ठोक मा मु रकाबान राकाबान पुरा फेसबुकमा के। पछि यति त्यो रिपोर्ट हान्दैछ कि त्यो पोस्टै गायब भयो क्या, फेसबुकले गायब बनाइदियो।
ए, फेसबुकबाटै गायब भयो।
लास्टमा त ओरिजिनल भनेकै रहेछ, होइन र? अनि स्वर्णिम वालेले पनि पहिला भन्नुभएको थियो होइन, जब रासोपा ठाउँमा पुग्छ, निर्णय गर्न सक्ने शक्तिमा पुग्छ, तब यो प्रदेश खारेज हुन्छ भनेको थियो क्या। त्यो राम्रो कुरा हो नि त, प्रदेशले गर्दा खर्च बढी भइरहेछ। तर अहिले आएर फेरि हिजो टिकटकतिर हेरिरहेको थिएन, होइन त्यो मैले भनेकै छैन भन्छ क्या। त्यो भन्यो भने होइन अब अर्को पालिको चुनावमा फेरि रासोपा फेरि सिद्धिन्छ क्या।
हस्, सबैले समाचार धन्यवाद सर।
हस्, धन्यवाद, नमस्ते।